हामीले चाहिँ तपाईँहरूले देख्नुभयो होला यहाँ टन्न सामान आज चाहिँ अनबक्सिङ गर्न लागिरहेको छौँ। नमस्कार everyone, welcome back to our channel Pratibha X Muskan once again. So हामीले चाहिँ तपाईँहरूले देख्नुभयो होला यहाँ टन्न सामान आज चाहिँ अनबक्सिङ गर्न लागिरहेको छौँ र यो चाहिँ मेरो एउटा ड्रिम थियो क्या, यो पुरै गेमिङ सेटअप अनबक्सिङ गर्ने चाहिँ।
जुन मैले पुरा गरिदिएँ।
र सो गाइजहरू अचानक किन यो गेमिङ सेटअप भनेर तपाईँहरूलाई पनि धेरै क्वेसन भइरह होला र यो कुरा चाहिँ म लास्टमा भन्ने छु। फर्स्टमा चाहिँ सुरु गरौँ।
अनबक्सिङ।
यस, सो सुरुमा रहेको छ हाम्रो चाहिँ हेडफोन विथ माइक। यो चाहिँ अब किन युज हुन्छ भनेर त तपाईँहरूलाई भन्नै पर्दैन, तर पनि भित्र हेरौँ न त। मैले हेरेकै छुइनँ क्या, तर अनेस्टली भन्नुपर्दाखेरि तपाईँहरूलाई थाहा छ होला, मैले थोरै तपाईँहरूलाई अगाडि किनेको भ्लग गरेँ। जस यो चाहिँ यस्तो हुन्छ है, अनि मुस्कान र म चाहिँ
तिमी लगाऊ, तिमी लगाऊ।
यस्तो गरेर हामी
माइक पनि गर्न।
माइक कहाँ छ?
त्यही
ओइ ओइ भाँच्दैन नि मैले झन्डैले उल्टोपट्टि गरेर।
हो, त्यस्तै गर्ने हो।
सो गाइज यस्तो गरेर चाहिँ तपाईँहरूले मेरो आवाज पनि सुन्न सक्नुहुन्छ, तर अहिले चाहिँ सुन्न सक्नुहुन्न। So this is our headphone, कार्टुनभित्र राख्छु। र यो चाहिँ हाम्रो वेबक्याम,
म त उता बस्छु क्या, तिमी भन।
4K webcam भनेपछि तपाईँहरूलाई थाहा नै होला किन यो पनि भनेर। जे होस्, यो रहेको छ हाम्रो वेबक्याम।
निकाल्नु सकेन, देखाएन
मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, तर मलाई यस्तो ग्याजेट्सहरूको बारेमा धेरै आइडिया चाहिँ छैन है साथीहरू, अनेस्टली भन्नुपर्दाखेरि।
मलाई छ
र यो रहेको छ हाम्रो फर्स्टमा सानो सानोबाट सुरु गरौँ त्यही भएर। र यो रहेको छ हाम्रो माउस प्याड, माउस प्याडै भन्छ होइन,
माउस प्याड।
डिजाइन हेर्नु दामी छ, दामी डिजाइन मन परेको मलाई।
अब एड्याप्टर
यो चाहिँ हो हाम्रो वाइफाईको लागि युएसबी एड्याप्टर, किनभने यो हाल्यो भने धेरै चल्छ अरे नि त पिसी। मैले सुनेको मात्रै गाइस, मलाई थाहा छैन। र यो रहेको छ हाम्रो होला मोनिटर।
मोनिटरको होला त्यो, उसको सिपियु।
र हाम्रो यो रहेको छ बल्नेवाला किबोर्ड, किनभने किन अलिकति होइन इन्ट्रेस्टिङ नबनाउने भनेर चाहिँ। र माउस पनि यही चाहिँ सरेको साइडमा। सो यो रहेको छ हाम्रो माउस, यस्तो गर्छु म साथी आवाज सुन्नु। र यसमा चाहिँ म यस्तो गर्छु, फेरि म त फेरि
फर्स्टमा अब कति अगाडि यसो गऱ्यो भने यस
म त IT student पो हो त, फेरि एकैछिनमा चलाइने। सो
च्याट जिपिटी हो,
अब हामी सुरु गर्छौँ हाम्रो 22 इन्चको मोनिटर। अहिलेलाई चाहिँ हाम्रो टेबल पनि अनि यो पनि ठिक्कको हामीले लिएको छौँ बजेटमा।
एलइडी मोनिटर
यदि तपाईँहरूलाई पनि चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोस् भन्न चाहिँ सक्दिनँ है म फेरि, मैले पनि किनेको, तपाईँहरू पनि आफै किन्नु होला। र मलाई सबभन्दा मन परेको यो मोनिटरको के हो भनेर तपाईँहरू सोध्नुहुन्छ भने यसको नाम हो क्या, मलाई साह्रै मन परेको, युनिक लागेको। र यो मोनिटरको नाम हो युएनभी।
भन त के हो?
युएनभीको मतलब हो अनलिमिटेड न्यू भ्यू। सो हामी अब अनबक्सिङ गर्न लागिरहेको।
युनिक नेम।
तान आदित्य तान,
बिस्तारै फेरि
अब त्यो बिस्तारै यार,
बिस्तारै हाम्रो खसेको छ बिस्तारै भन्दा भन्दै बिस्तारै तान तान।
ल्यापटप कुन साइड छ?
र म यो अगाडि स्ट्यान्डहरू झिक्दैछु फाइनली। अब यहाँ हेर्नुहोस्,
ओ, it was surprising man.
Hero माफिक मैले चाहिँ
पता यो अहिले यत्तिकै राख, भरे उयो गर्नुपर्छ अहिले त उयो।
एकचोटि यस्तो त खोलेर देखाइदिन्छु नि त।
ओके ओके,
यस्तो छ है गाइजहरू, आमा छुँदा पनि दाग लाग्ने, हेर्नुहोस् त,
ल अँ भने यार, ओए कस्तो स्मुथ
स्मुथ देखेको है। यो चाहिँ यहाँ फोटोमा देखा त हो, यस्तै हुन्छ है गाइजहरू, यसको स्ट्यान्ड यस्तै छ फोटोमा जस्तै। दामी। सो यो अहिले एकदमै
नाजुक छ।
नाजुक भएको कारण हामी कसरी राखौँ त, बिस्तारै यसरी म भुइँमा राख्न चाहन्छु।
एकछिन भुइँमा राख्न राख्न।
लास्ट बट not list हाम्रो
ओके
लेट्स यसलाई चाहिँ अनबक्सिङ गर्न साह्रै मजा आउँछ जस्तो लागिरहेछ।
है, सबभन्दा
यही छ नजिकमा ASMR सुनाउन चाहन्छु त नि त।
सुन्नुहोस्, अरे सुन्नु
1 2 3 go.
Guys,
I feel dissatisfied.
त्यो साउन्डभन्दा त बाहिरको साउन्ड बढी आयो।
ओ तेरो अनुहार देखिरहेको छ भने।
ओहो, सो गाइज देख्नुभयो होला नि यहीँबाट म यो झिक्नु सक्दिनँ।
यहाँबाट फेरि बोल त, अब चाहिँ बोल्नु।
सो गाइजहरू देख्नुभयो होला नि, यो म झिक्नु सक्दिनँ, सोल्टी हेल्प गर्नुहोस् त। सो हाम्रो बाहुबली सोल्टीले चाहिँ हाम्रो हेल्प गर्नु हुँदैछ।
ए
यो सकिँदैन यो, ल यो त सकिँदैन।
उहाँको
ओ
तान्नु त बक्स तान्नु त।
बिस्तारै है गाइस।
अवस्था, तर let's continue.
ए ल निकाल निकाल
ए ल, सो हामी चाहिँ के गर्ने सोचिरहेको छौँ भन्दाखेरि चाहिँ यसमा होइन, अहिले चाहिँ हामीले यो चाहिँ पछि एसेम्बल गरेको आफूले कस्टमाइज गर्न मिल्छ नि त, त्यस्तोवाला हो। सो यदि अझै स्मुथ भएन भने अझै हामी ग्राफिकहरू एड गर्छौँ। तर मेन कुरा त्यो भन्दा अगाडि चाहिँ किन यो सबै भनेर सोध्नुहुन्छ होला। सो हामी चाहिँ every week first, second, third तिनटै स्क्वाडलाई, टिमलाई भनौँ न, टिमलाई प्राइज हुने गरेर चाहिँ अहिले हामी अब एभ्री विक टुर्नामेन्ट गर्न लागिरहेको छौँ। सेटअप गर्छौँ अनि फेरि तपाईँहरूलाई भन्छौँ है त। Let's go.
तर सोल्टी अति कुचेको छ है, जेसुकै भन्नु।
So hello and welcome once again. So फेरि आज चाहिँ यो तपाईँहरूले अगाडि हेर्नुभएको भिडियो अनबक्सिङ चाहिँ अगाडिको थियो र आज चाहिँ दुईटा दिनको भिडियो मिक्स गरेर जे होस् कम्प्लिट इन्फर्मेसनसँग चाहिँ आएको छु। अन्त सो हाम्रो चाहिँ फाइनली सेटअप चाहिँ सेटअप चाहिँ अलरेडी सेट भइसक्यो। तर मेन प्रब्लम चाहिँ के भने हामीले अस्ति ल्याएको ग्राफिकले चाहिँ हामीले अलिकति स्मुथ हाम्रो चलेन भनौँ न, अलिकति झन् राम्रो बनाउनलाई चाहिँ हामीले फेरि ग्राफिक चेन्ज गरेको छौँ।
नयाँ ग्राफिक कार्ड
र सो गाइजहरू यो पब्जीको लागि, पब्जी टुर्नामेन्टको लागि चाहिँ म कम्प्लिट इन्फर्मेसन लिएर आएको छु, के कसरी तपाईँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ भनेर। एकदम सजिलो र रेजिस्ट्रेसन फी चाहिँ मेन भनेको कुरा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्क्वाड बनाएर चाहिँ यो गेममा पार्टिसिपेट गर्न चाहिँ एक रुपियाँ पनि पैसा लाग्दैन। मतलब रजिस्टर गर्नलाई एक रुपियाँ पनि पैसा लाग्दैन, तर थोरै क्राइटेरियाहरू छ तपाईँहरूले फलो गर्नुपर्ने हुनेछ। सो अब हामीले चाहिँ कहिले चाहिँ यो फर्स्ट टुर्नामेन्ट चाहिँ मैले अघि पनि भनिहालेँ, टुर्नामेन्ट चाहिँ एभ्री विक हुन गइरहेको छ र फर्स्ट टुर्नामेन्ट चाहिँ यही 14 जुनमा हुन गइरहेको छ, जुन आउन धेरै पनि छैन। र क्राइटेरियाहरू चाहिँ के छ भन्दाखेरि मैले चाहिँ हाम्रो चाहिँ यो मेन गेमिङ जुन हामीले चाहिँ टुर्नामेन्ट गर्न लागिरहेको छौँ यो चाहिँ युनिभर्सल गेमिङ प्लेटफर्मबाट गर्न लागेको हो र यसको चाहिँ फेसबुक पेज र इन्स्टा र त्यसपछि युट्युब पनि छ। सो जसले पनि गेममा रजिस्टर गर्न चाहनुहुन्छ युट्युबमा गएर सब्सक्राइब गर्नुहोला, फेसबुकमा गएर फलो गर्नुहोला र इन्स्टाग्राममा पनि गएर फलो गर्नुहोला। र यो स्क्रिनसट चाहिँ सिम्पली मेसेज भेट्ने बित्तिकै तपाईँहरूको चाहिँ रजिस्ट्रेसन चाहिँ हुनेछ है त। फेरि पनि एकचोटि भन्छु, जस्ट तपाईँहरूले त्यो फेसबुक पेजलाई फलो गरेको, इन्स्टाग्राम पेजलाई फलो गरेको र युट्युबलाई सब्सक्राइब गरेको स्क्रिनसट मात्र चाहिँ तपाईँहरूले इन्स्टामा नत्र फेसबुकमा टेक्स्ट गर्नुपर्छ रजिस्टरको लागि। र यो गेमिङको लागि first prize, second prize, third prize चाहिँ कति छ भन्दाखेरि सो फर्स्ट टुर्नामेन्ट भएकोले यसको लागि चाहिँ फर्स्ट प्राइज रहेको छ 10K, second prize रहेको छ 5000 र थर्ड प्राइज रहेको छ 3000 र बेस्ट प्लेयरले चाहिँ 1000 पनि पाउनुहुनेछ हैन। सो यो हजुर र 14 जुनमा हुन आँटिरहेको यो टुर्नामेन्टमा चाहिँ तपाईँहरूले जसले पनि रजिस्टर गर्नुहुन्छ 7 बजेभित्र तपाईँहरूले चाहिँ आइसक्नुपर्ने हुन्छ, 7 बजेभित्रै आइसक्नुपर्छ, किनभने 6:30बाट चाहिँ हामी लाइभ सुरु गर्छौँ।
MVP
आधी घन्टा जस्तो चाहिँ बरु हामी अलिकति रमाइलो गीतहरू सुन्छौँ, तर 7 बजेदेखि चाहिँ सुरु हुने भएकोले 7 बजेभित्र आउनुपर्ने हुनेछ। र यदि 7 बजेभित्र चाहिँ टिम पुरै आइपुग्नु भएन भने चाहिँ उहाँ त्यो टिमलाई चाहिँ हामीले चाहिँ डिस्क्वालिफाई गर्नुपर्नेछ।
disqualify.
र एभ्री विक हुन्छ टुर्नामेन्ट, त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, केही गुमाउनु पर्ने छैन। यो हप्ता तपाईँले जित्नु भएन भने अर्को हप्ता छ तपाईँहरूको लागि, अर्को हप्ता भएन भने अर्को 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 गर्नेछौँ। सो ढुक्कै हुनुहोस्। त्यही भएर जसले पनि हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले चिन्नुभएको साथी कसैले यत्तिकै फ्रीमै घरमा पब्जी खेल्दै हुनुहुन्छ भने पनि भनिदिनु होला, आफ्नो टिम बनाउनु होला, because यो पब्जी टुर्नामेन्ट चाहिँ एभ्री विक हुनेछ हामी नेपालीहरूको लागि।
ए गाइज म पनि पार्टिसिपेट गरिरहेको छु मेरो स्क्वाडसँग,
र अलिकति पछि पछि चाहिँ हामी अरू गेमहरू पनि ल्याउँछौँ, किनभने धेरैजनाले पब्जी मात्रै नभएर फ्री फायर खेल्नुहुन्छ, मोबाइल लेजेन्डहरू खेल्नुहुन्छ र त्यो सबै गेमहरू चाहिँ इन्भल्भ चाहिँ हुनेछ।
मोबाइल लेजेन्ड।
त्यही हो मेन। फेरि पनि तपाईँहरूलाई एकचोटि रजिस्ट्रेसनको भन्दाखेरि वाक्कै लाग्ला, मैले 3 चोटि डराएँ भन्नेला।
जस फी केही पनि पर्दैन, बस मैले तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु तिनवटा लिङ्क, फेसबुकको लिङ्क, इन्स्टाको लिङ्क र युट्युबको लिङ्क। त्यहाँ चाहिँ गएर सब्सक्राइब गर्नु होला। फर्स्टको तिन चारवटा टुर्नामेन्टको सिजन चाहिँ सायद प्रतिभा एक्स मुस्कानको हाम्रो भ्लगिङ च्यानलबाटै आउन सक्छ, तर त्यसपछि अलिकति तपाईँहरूले उता पनि एक्टिभ हुनुभएपछि हामी फेरि उता पनि बिस्तारै सुरु गर्नेछौँ। त्यति भन्दै आजको लागि चाहिँ खास यति नै होला। तपाईँहरूलाई चाहिँ केही कुराको अलिकति पनि केही तपाईँहरूलाई इच्छुक, तपाईँहरूलाई केही अझै पनि कन्फ्युजनमा हुनुहुन्छ, तपाईँहरू केही कुरामा अझै कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हाम्रो युनिभर्सल गेमिङ प्लेटफर्म भनेर इन्स्टाको तल लिङ्क राखिदिएको हुनुहुन्छ, फेसबुकको पनि लिङ्क छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ। र हाम्रो जो सबै ह्यान्डल गर्दै हुनुहुन्छ उहाँले चाहिँ तपाईँहरूको जहिले पनि सक्दो 24/7 नै रिप्लाई गर्नुहुनेछ है। केही पऱ्यो भने चाहिँ तपाईँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ। So guys, make sure to participate every week. That's it, let's go.
हात यस्तो गर्नु।
बेलुका पनि भयो। अन्त मेन कुरा भनेको चाहिँ नि हामी चाहिँ फेरि हाम्रो सधैँ आउने क्याफेमा, र मैले किन फोन खोलिहालेँ भन्दाखेरि चाहिँ म के भन्दै थिएँ भन्दाखेरि सो हामी सधैँ हाम्रो आउने क्याफेमा आयो होइन, तर आज चाहिँ दाइले नयाँ डिस बनाउनु भएछ क्या, जुन चाहिँ मेन्युमै छैन, चखाउँछु भने।
एकछिन बेबी,
तर यस्तो हेभी मिठो भयो, मैले यस्तो दामी मसरुम फ्राई जिन्दगीमा खाएको छुइनँ क्या। ल यस्तो मिठो छ नि यो है।
हो गाइस, खतरा
र हामी खाइरहेको छौँ चाउमिन अनि मोमो।
म पनि खाइरहेको छु गाइसहरू। सो एकदमै मिठो छ। अनि
ए अनि अस्ति चाहिँ मैले यो क्याफे भन्दाखेरि चाहिँ धेरैजनाले लोकेसन सोध्नु भएको थियो नि त। लोकेसन चाहिँ म एक्ज्याक्टली कता भन्नु पर्दाखेरि यो क्याफे चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, एम्बियन्स पनि दामी छ। दाइ त लास्टै चिल।
म यता देखा, म चाहिँ के भन्छु भने खाना मात्र मिठो होइन, बाबा राम्रो पक्रिदिनु न, खाना मात्र मिठो, खाना मात्र मिठो होइन क्या यहाँ।
वाइल्ड मिठो यार।
लाइक सबभन्दा राम्रो चाहिँ बोली वचन मिठो हुनुपर्छ भन्छ नि। सो तपाईँलाई यहाँ आएर यहाँको ओनरसँग दाइसँग तपाईँलाई त्यो भाइब चाहिँ आउँदैन कि उहाँ चाहिँ यहाँको पसलको हो भन्ने है।
म लोकेसन दिन्छु साथीहरू तपाईँहरूलाई। मैले अस्ति नै भिडियोमा तपाईँहरू धेरैजनाले लोकेसन सोध्नु भएको थियो क्याफेको, तर मलाई भन्नै आएको थिएन। सो यो क्याफेको नाम चाहिँ हो रोसिताज किचन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ रोसिताज किचन। र यो चाहिँ तपाईँको ठ्याक्कै टोखा ग्रान्डी हस्पिटल, टोखा ग्रान्डी हस्पिटलबाट भुतखेल जाने बाटो छ नि यो जुन पछाडिको, त्यो बाटोमै चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्याफे यस्तो छ, क्युट छ। यहाँ बाहिर पनि बस्ने स्पेस छ दाइको, यता नि बस्ने स्पेस छ, अनि भित्र पनि यस्तो स्पेसहरू छ। र दाइको चाहिँ अर्को मलाई राम्रो लाग्ने भनेको चाहिँ यो दाइले लास्टै माया गरेर राख्नुहुन्छ। खोइ कता गयो?
दाइ चाहिँ एनिमल लभर हो है फेरि एकदमै।
अनि त्यही हो, जस तपाईँहरू ग्रान्डीबाट तपाईँहरू त्यो पछाडिको खोला बाटो आउनुभयो भने ठक्क भुतखेल जाने बाटोमै छ, यहाँ बाटोमै। जस एक्ज्याक्टली पो भन्नु आएन मलाई त।
लेफ्टपट्टि छ
ए ट्रेनिङ सेन्टर गएर साइडमा होइन,
एउटा ड्राइभिङ सेन्टर छ, ड्राइभिङ सेन्टरभन्दा अलिकति यता अगाडि चाहिँ तपाईँहरूले यो क्याफे भेट्न सक्नुहुन्छ।
यता अगाडि।
आउनु होला, भिजिट गर्नु होला, चिल छ, राम्रो छ, त्यही माथि दामी छ खानेकुरा।
यहाँ आएर यो चाहिँ ट्राई गर्नै होला है।
मसरुम फ्राई ट्राई गर्नु होला। र मलाई यहाँको मन मेन्युमा अब दाइले एड गर्नुहुन्छ।
तर यो त छैन नि मेन्युमा।
र मलाई अर्को यहाँको मनपर्ने भनेको मोमो पनि हो।
वाइल्ड मिठो छ गाइस,
त्यही
मिक्स चाउमिन खतरा guys, mix chowmein the best.
हामी जहिले खानु। त्यही हो साथीहरू, मैले मेन भन्न खोजेको कुरा। धन्यवाद। हाम्रो मेन हिरो बल्ल आउनु भएको छ, हिरोइन हो, त्यही छ, हिरोइन आउनु भएको छ यो क्याफेमा चाहिँ।
बाबा लाइट अन गर्नु न।
तपाईँहरू आउनुभयो भने यो लाम, उसको नाम चाहिँ हो डेजी। जहिले हामी आउँदा यस्तै गर्छ।
No bro, अरे ओइ दुख्यो।
क्युटी cutie कहाँ गयो?
Daisy, cutie,
क्युटी
cutie in the world, cutie in the world.
अर्को आयो फेरि।
यो चाहिँ हिरो हो।
यो चाहिँ हिरो है, हिरो।
यो चाहिँ हिरो Hero teddy.
Baby जाऊ त। स्याट गर्नुभएको त यहाँ।
ओए कति दामी यार यो गाइजहरू, या यो गाइज कति कहाँ दामी।
बच्चाहरू Guppy, which this red one?
ऊ चाहिँ तर King होइन है।
ओए बेबी क्या सेक्सी हेर्नु यो पनि। बेबी दाइ कति पर्छ यो?
Cutie pie. So guys मैले क्यामेरा अन गर्नेवाला थिएँ तर उसले अनुहार लुकायो, किनभने उसले भन्यो कि मेरो कपाल मिलेको छैन, राम्रो देखेको छैन, तर उसलाई के थाहा ऊ सधैँ राम्रो देख्छ, झन् यसरी राम्रो देख्छ भनेर। म देखाउँछु झन् यस्तै देखाउँछु, यस्तै देखाउँछु म झन्। कस्तो तातो देखेको यो घामले गरेर मेरो प्यारीलाई गाह्रो भयो। सूर्यदेव गर्मी गर्मी भएको छ आजकल है। सो गाइजहरू त्यही हो गेमिङमा पार्टिसिपेट गर्नलाई। And I guess it's the end of the vlog. आजको लागि यति नै होइन। र thank you guys for watching. कति राम्रो देखेको हो यत्तिकै नि, कोही देख्छ होला त यस्तो उठ्ने बित्तिकै राम्रो। किन हाँसेको?
यत्तिकै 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 म गएँ।
भन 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 भन। अरे एटिट्युड हेर्नु न गाइज, एटिट्युड। सो म के भन्दै थिएँ भन्दाखेरि अर्को चाहिँ आजकल ए म पनि ट्याटु हानौँ भनेको यार, यो फुल यता हातमा के छ विचार हान्दिनँ। सो गाइजहरू म अब ट्याटु हान्नेवाला छु यता, र त्योभन्दा अगाडि पछि चाहिँ ए सो अर्को चाहिँ धेरैजनाले त्यो कमेन्ट गरिराख्नु भएको थियो क्या, यहाँ हामी नयाँ ठाउँमा आएपछि चाहिँ हामीले हाम्रो
होइन त्यहाँ बेड कति घिनलाग्दो देखेको छ तिनीहरू।
के भन्दा जे भए पनि हामीले चाहिँ हाम्रो रुम टुर गरेको छैन नि त, होम टुर नयाँ। र यहाँबाट हेर्नु न हाम्रो बाल्कनीको भ्यू, यो चाहिँ राम्रो छ है। सो म के भन्दै थिएँ भन्दाखेरि जे भए नि यदि तपाईँहरूलाई हाम्रो यो नयाँ घरको पनि होम टुर चाहियो भने कमेन्ट गर्नुहोस्, ताकि हामी तपाईँहरूलाई हाम्रो नयाँ घर देखाउँ भनेर। फुल्ली फिनिस चाहिँ अझै पनि फिनिसिङ त भएको छैन, तर पनि चलेकावाला छ होइन। अझै पनि त्यो किचनको ऱ्याकहरू अझै पनि बनाउनै बाँकी छ क्या, अनि त्यही भएर त्यसपछिदेखि चाहिँ हामी गर्नेछौँ। हेर्नुहोस् म कति माया गर्छु होला यसलाई, हेर्नु न उसको एउटा फोटो होइन, लिटरली मैले यहाँ फोन केसमा दुईवटा फोटो राखिरहेको छु।
देखाएको होला।
Bye bye. So ऊ चाहिँ खाँदैछ मैले घरमा बनाएको मासु, उसको सासूले पठाइदिनु भएको गुन्द्रुक।
एकदमै मिठो छ, मासुभन्दा कम पनि छैन गाइजहरू। मासु नै हो यो, म चाहिँ मासु नै भन्छु, मासु भन्दा
पिरो भएछ कि क्या हो? पिरो पिरो भएको जसरी खायो त बाबा।
अब तपाईँहरूसँग बसेर अलिअलि पिरो खाने बानी पऱ्यो। अलिअलि होइन, अचेल त लास्टै पिरो खान्छु हौ बेबी, तर फेरि खान मन लाग्छ।
जहिले करेन्टकोसँग खानुपर्ने। सो ऊ चाहिँ यहाँ खाइरहेछ र यो चाहिँ मेरो फेभरेट ठाउँ हो क्या। म आजकल जहिले पनि यहीँ बस्छु, यसो गरेर डोलाउँछु साथीहरू, म मेरो जिन्दगीमा के बितिरहेको छ, के भइरहेको छ कि छैन भनेर यसरी सोध्छु म यहाँ। किनभने यता यस्तो टक्क भ्यू छ हेर्नु गाइज, पहाड छ, यता चाहिँ बुढा नीलकण्ठ हो। सो यस्तो पहाडको काठमाडौँमा। र यो चाहिँ हाम्रो आदित्यको फोटो है गाइज, आदित्यको फोटो हो यो चाहिँ। आदित्य बच्चा बेला यस्तै थियो भनेर मजाक हानेको। यो चाहिँ हाम्रो त्यो क्याफेवाला दाइले हामीलाई गिफ्ट गर्नुभएको स्टिकर हो। तर आदित्य बच्चामा यस्तै थियो क्या गाइज, लिटरली त्यो कसम बच्चामा यस्तै थियो क्या, यस्तै। अब हामी त गाउँठाउँमा हुर्केको होइन, अनि आदित्य चाहिँ के गर्ने भन्दाखेरि यति त्यो सिगान यहाँ पुछेको पुछे गरेर यति चाहिँ आदित्यको कालो हुन्थ्यो, यस्तै कालो, हामी यस्तै हुन्थ्यो, धुलो मैलो। अहिले सबै पहिलाको फोटोहरू हेर्दाखेरि त्यस्तै छ क्या। हो कि होइन क्युटी पाई? त्यही हो मेन कुरा भन्ने चाहिँ।
त्यस्तो देखावटी माया चाहिएन।
आमा देखावटी यस्तो चाहिँ नभने मामु सानो, मैले त्यतिको माया कसले गर्छ होला तिमीलाई जिन्दगीमा। हेर्नु न यो चाहिँ फेरि फोन बनाइदिएको मैले। ल बाई गर, एन्ड अफ the vlog.